नियमित महाधिवेशन बाहेक अरू कुनै विकल्प छैन।
नियमित महाधिवेशन,
सम्भव छ। म पार्टी सभापति आदरणीय पदाधिकारी साथीहरू, नेपाली काङ्ग्रेसका महामन्त्रीसँग विशेष आग्रह छ, उहाँहरू पदमा हुनुहुन्छ, पदीय जिम्मेवारी ठाउँमा हुनुहुन्छ, महाधिवेशन गर्ने जिम्मेवारी लिनुभएको छ। महामन्त्रीज्यू अझ त उहाँ त गगनजीको सन्दर्भमा चाहिँ क्रियाशीलको सदस्यताको समाधान गर्ने कमिटीको आफै नेतृत्व गर्दै हुनुहुन्छ र ठुलो अपेक्षा छ, विश्वास छ उहाँहरूले आफ्नो जिम्मेवारी राम्ररी पुरा गरोस्, नियमित महाधिवेशन गरोस् र सम्पूर्ण उहाँ यो नियमित महाधिवेशन सकेपछि पार्टीको नेतृत्व पनि चेन्ज हुन्छ, चेहरा पनि परिवर्तन हुन्छ, चरित्र पनि चेन्ज हुन्छ र चाल पनि परिवर्तन हुन्छ। त्यही भएर नेपाली काङ्ग्रेस एक ढिकाबाट अगाडि बढ्छ।
नियमित
धन्यवाद।
विशेष महाधिवेशन हुँदैन।
महाधिवेशन नगरेर चुनावमा सहभागी हुने, तर चुनावमा टिकट बेच्नलाई मात्रै यो अहिलेको जो नेपाली काङ्ग्रेसको छ त्यसले नै नेतृत्व गर्ने हो भनेर कतिले चाहिँ बाहिर भनिरहेको देखिन्छ। फेरि महाधिवेशन भएन भने त नयाँ प्रतिनिधि आउँदैनन्, अनि त्यो हिजोकै सिस्टममा गएन।
अनि पहिले हाम्रो तपाईँ जस्तै हामीले यही रिपोर्ट कलममा दसैँ अगाडि हामी के भनेको थियौँ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति नेपालको इतिहासमा सबभन्दा लामो बैठक बसेको समय हो अहिले चाहिँ। र हामीलाई दुःखद कुरा के लाग्छ भने आज हामीले ओपनली भन्नुपर्छ, नेपाली काङ्ग्रेसको यसपालिको केन्द्रीय कार्य समितिले जेनजी मुभमेन्टपछि सुशासन, भ्रष्टाचार लगायत आर्थिक समृद्धि त्यति मात्र होइन, 23 र 24 गतेको घटनाको सन्दर्भमा नेपाली काङ्ग्रेसमा व्यापक बहस हुनुपर्थ्यो, कोही जिम्मेवार हुनु भएन। नेपाली काङ्ग्रेसको म तपाईँसँग आग्रह गर्न चाहन्छु, यही मिडियाबाट भन्न चाहन्छु, पार्टीको कुनै पदाधिकारी साथीहरू म होइन हामी भन्न खोज्नु उहाँहरू देशको मिसनमा लाग्नु, म कसरी बन्छु भन्ने कुरामा मात्रै केन्द्रित बन्नुभयो, जसले गर्दाखेरि आज जेनजी मुभमेन्टपछि नेपाली काङ्ग्रेसले अहिलेको जुन यो हुने संसद निर्वाचनमा कसरी आफ्नो नयाँ बाटो बनाउने, कसरी अगाडि बढ्नुपर्ने त्यो विषयमा कुनै पटक्कै छलफल हुन सकेन। नेपाली काङ्ग्रेसको लागि दुःखद पक्ष पनि हो। र सँगसँगै म के भन्न चाहन्छु भने अहिले पनि समय छ भने नियमित महाधिवेशन गरोस्, किनभने विशेष महाधिवेशन गर्दाखेरि एउटा ठुलो युवा पुस्ताहरूको एउटा निषेध हुन्छ, किन पुरानै महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यो वडा लेभलदेखि लिएर केन्द्र लेभलसम्म कुनै खास परिवर्तनको अनुभूति हुँदैन। त्यही भएर हामीले बारम्बार के भनेको छ भने विशेष महाधिवेशन यो ढोङ्गी कुरा मात्रै हो। यदि साथीहरूले सिग्नेचर गर्नुभएको छ, उहाँको चाहना छ, उहाँको चाहनाप्रति म सकारात्मक छु, किनभने यो कमसेकम संसदीय निर्वाचन अगाडि एउटा नियमित महाधिवेशन भएर पनि आज पार्टी अगाडि बढायो भने नयाँ चेहरा, नयाँ चरित्र, नयाँ साथको साथ नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्थ्यो भन्ने ठुलो अपेक्षा थियो, तर त्यो हामीले गर्न सकेनौँ र आज दुःखद कुरा हो। र महामन्त्रीजीलाई म विशेष आग्रह के गर्न चाहन्छु भने अब यो उहाँहरू नेविसको महामन्त्री होइन नि त, नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ उहाँहरू चाहिँ हो। अलिक जिम्मेवारपूर्वक थर्काउने, धम्काउने, घुर्काउने कुराहरू छोडेर नेपाली काङ्ग्रेसलाई मिनिस्ट्रीमा कसरी लिएर जाने उहाँको जिम्मेवारी पनि हो नि त, होइन र? खालि बाहिर बोल्नुहुन्छ मिडियामा, कहिले म चुनाव उठ्दिनँ भनिदिनुहुन्छ, कहिले म के के भन्नुहुन्छ मलाई थाहा छैन कुराहरू, यस्तो अयात कुराहरू चाहिँ नगरेर आग्रह गर्न चाहन्छु म। उहाँहरू अहिले केन्द्र कार्य समितिको बैठक चलिरहेको छ, उहाँको दायित्व नि यो कुरा चाहिँ सबैलाई एक ठाउँमा राखेर हो, चाहे उहाँ त सिनियर पुस्ता पनि होला, उहाँ त हामी जस्तो जुनियर पुस्ता पनि छौँ, र मभन्दा पनि अझ नयाँ एउटा जेनजी पुस्ताको साथी पनि हुनुहुन्छ। सबै पुस्ताको साथीहरूलाई समेटेर नेपाली जनतालाई अपेक्षा गरेको कुराहरूलाई यो सिङ्गो नेपाली काङ्ग्रेसले कसरी सम्बोधन गर्न सकिन्छ यो जनताले खोजेको छ। र अझ अर्को कुरा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस कुनै पनि परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेस मात्रै गरेको छ। अहिले पनि सुशासन र भ्रष्टाचार विरुद्धको नेतृत्व र आर्थिक समृद्धिको नेतृत्व नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ र यसको लागि चाहिँ सम्पूर्ण साथीहरू एक ठाउँ आउन जरुरी पनि छ। र सँगसँगै म विशेष आग्रह के गर्न चाहन्छु भने तपाईँको मिडिया मार्फत अब नेपाली काङ्ग्रेस यो आफैमा यो धेरै बाजिने कुरा गर्नुभन्दा पनि अरू राजनीतिक दललाई पनि कन्भिन्स गरेर एमाले संसद निर्वाचन अगाडि भाग्न खोज्दैछ, एमाले जस्तो राजनीतिक दललाई पनि कन्भिन्स गरेर र अरू पनि नेपाल सरकारसँग सहकार्य गरेर र सँगसँगै हाम्रो अपेक्षा के थियो भने हाम्रो जस्तो साथीको अपेक्षा के थियो भने यो 22-23 गतेपछि अहिलेको यो सुशीला कार्कीको सरकारले सम्पूर्ण भ्रष्टाचारीहरूलाई गिरफ्तार गर्नेछ, उहाँहरू जेलमा बस्नुहुन्छ र हामी जस्तो युवा साथीहरू चाहिँ ताली हामी यो चाहिँ अहिलेको सरकारलाई हामी चाहिँ जनजीको आन्दोलन हामी चाहिँ धन्यवाद दिनेवाला थियो, हाम्रो ठुलो अपेक्षा थियो। अहिलेसम्म कुनै गिरफ्तार गर्न सक्नु भएन। अहिले सबै सम्पूर्ण आरोपीहरू सडकमै छन्, जेल बाहिर छन्। त्यही भएर यो आन्दोलनले जुन निचोड दिनु पर्थ्यो, जुन जनताले अपेक्षा गरेको थियो, किनभने यो अहिलेको जनजी आन्दोलनबाट दर्जनौँ बच्चाहरू मरिरहेको छ, हाम्रै परिवारको हाम्रै छिमेकीको भाइ बहिनीहरू मरेको अवस्था छ। आज चाहिँ दुःखद कुरा हो र खर्बको सम्पत्ति क्षति भएको छ। आज नेपालको आर्थिक रूपमा चाहिँ देशको चाहिँ आज हो निकै दुराशा अवस्था भएको छ आज नेपालको यो जेनजी मुभमेन्टले। तर त्यसबाट जो अपेक्षा हाम्रो थियो त्यो हामी पटक्कै प्राप्त गर्न सकेनौँ। ठुलो अपेक्षा के गरेका थियौँ भने यो फागुन 21 गते संसदीय निर्वाचन हुँदैछ र आजको रिपोर्टर क्लबले तपाईँ युवा साथीहरू हुनुहुन्छ, काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, उहाँले अरू पनि पार्टीको युवा नेतालाई बोलाउनु होला। कसरी संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस जान्छ, अरू पार्टीलाई कसरी तपाईँले लिड गर्नुहुन्छ वा कोर्डिनेसन गर्नुहुन्छ, संविधान धारात्मक छ। यो अहिलेको संसदीय निर्वाचनको आधार पनि कुनै संविधानकोमा टेकेर कुनै निर्णय भएको छैन। एक किसिमको सम्झौता र दबावको निर्वाचन पनि हो। र राष्ट्रपतिले बडो निडरका साथ उहाँले आफू मर्न तयार हुनुभयो, तर संविधान जोगाउन चाहनुभयो। त्यसमा जेनजीका युवा साथीले को र नेतृत्वले सहयोग गर्नुभयो र त्यसको फलस्वरूप चाहिँ आज फागुन 21 गते संसदीय निर्वाचन हुँदैछ। र मलाई ठुलो अपेक्षा थियो आज त्यस विषयमा बहस गरौँला, चर्चा गरौँला। तपाईँ काङ्ग्रेसकै हामी साथीभाइलाई बोलाइदिनु भयो, आफैभित्र जुझाइदिनु भयो होइन। र यो मैले त्यो अपेक्षा गरेको थिइनँ, किनभने यो अहिले पनि संसदीय निर्वाचन फागुन 21 गते हुन सकेन भने लोकतन्त्र सबभन्दा ठुलो प्रहार लोकतन्त्रमाथि हुन सक्छ। यो संविधान गुम्यो भने लोकतन्त्र गुम्छ, यो संविधान गुम्यो भने मुलुकको राष्ट्रियता गुम्ने सम्भावना हुन्छ, यो संविधान गुम्यो भने नेपालको आर्थिक समृद्धि विकास गुम्छ, यो संविधान गुम्यो भने सुशासन र भ्रष्टाचारको जुन रहितको जुन यसको विरुद्धमा आन्दोलन गर्दैछु सम्पूर्ण रूपमा समाप्त हुन्छ, सम्पूर्ण आवाजहरू समाप्त हुन्छ। त्यही भएर मैले मेरो अपेक्षा छ। र अहिले पनि म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस फागुन 21 गते निर्वाचनको लागि प्रतिबद्ध छ। अस्ति भर्खरको केन्द्रीय कार्य समितिको निर्णयले नेपाली काङ्ग्रेस दायाँ बायाँ नलागिकन संसदीय निर्वाचनतिर अगाडि बढिसकेका छौँ भन्ने एउटा सन्देश दिइसकेका छ। र नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्छ। होल नेपाली काङ्ग्रेस, यसमा चाहिँ को पक्ष को विपक्ष को के भन्ने कुरो पटक्कै हुँदैन अब चाहिँ। र म त्यो प्रतिबद्धता गर्दै र अझ म के भन्न चाहन्छु भने नियमित महाधिवेशनबाट नै नेपाली काङ्ग्रेसको सम्पूर्ण समस्याहरू, नीतिको कुरा हुन सक्छ, नेतृत्वको कुरा हुन सक्छ, सम्पूर्ण कुरा समाधानहरू नियमित महाधिवेशनबाट मात्र हुन सक्छ भन्दै आफ्नो दोस्रो त्यहाँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
हुन त त्योभन्दा पहिला पनि सभापति शेरबहादुर देउवाको बारेमा आलोचना नभएको होइन, आलोचना भएको नै हो। त्यहीभित्रका नेता महामन्त्री गगन थापाले निरन्तर रूपमा शेरबहादुर देउवालाई तपाईँ हट्नुपर्छ, तपाईँका कारणले देश बर्बाद भयो, काङ्ग्रेस बर्बाद भयो, अब अगाडि बढ्न सक्दैन भनेर भन्नुभयो। शेखर कोइरालाले भन्नुभयो, शशाङ्क कोइरालाले पनि त्यही भन्नुभयो। तर पनि उहाँहरूलाई हराउनका लागि पनि 15औं महाधिवेशनमा उहाँ उम्मेदवार रहनुभयो अरू होइन, तर पनि केही हुन सकेन। नेपाली काङ्ग्रेसभित्र यो अहिले जे विवाद भइरहेको छ त्यो 15औं महाधिवेशनबाट अलिकति चाहिँ सामने होला। अब नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आयो, युवा नेताहरू दुईजना महामन्त्री हुनुभएको छ, दुईजना महामन्त्रीले नेपाली काङ्ग्रेसलाई हाँक्नुहुन्छ र पार्टीलाई सशक्त बनाउनुहुन्छ भन्ने काङ्ग्रेसीहरूमा पनि त्यो थियो र अन्य जनताहरूमा पनि त्यो प्रभाव थियो। तर उहाँहरूले पनि केही गर्न सक्नु भएन। आज सभापति शेरबहादुर देउवा चाहिँ असफल हुनुभयो भनेर भनिराख्नु भएको छ, तर आफू चाहिँ हामी अब हाँक्छौँ काङ्ग्रेस भनेर भनिराख्नु भएको छ। यस विषयमा पनि शेरबहादुर देउवाका पक्षका मान्छेले, सभापतिज्यूका पक्षका मान्छेहरूले पनि महामन्त्री असफल हुनुभएको हो, सभापति असफल हुनुभएको छैन भनेर भनिराख्नु भएको छ। महामन्त्रीज्यूका पक्षका मान्छेहरूले सभापतिज्यूबाट अब चुनावमा जाने हो र उहाँले नै टिकट बाँड्ने हो र उहाँकै सिग्नेचरको टिकट लिएर हामी जाने हो भने काङ्ग्रेस निर्वाचनमा सफल हुन सक्दैन भन्ने उहाँहरूको तर्क छ। अब यसभन्दा बढी के के छ भनेर हामी उहाँहरूसँग बुझ्नेछौँ, उहाँहरूले आफ्ना विचारहरू भन्नुहुनेछ। त्यसका लागि हाम्रो बीचमा तीनजना नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। हामी अब सभापतिज्यूको प्यानलबाट पनि हुनुहुन्छ, उहाँ महामन्त्रीज्यूको प्यानलबाट पनि हुनुहुन्छ, कोइराला पक्षीय प्यानलबाट पनि हुनुहुन्छ।
आफ्नो प्यानल होइन।
त्यहाँ कङ्ग्रेसभित्रको आन्तरिक लडाइँ के हो, अब के हुन्छ, काङ्ग्रेसलाई कसरी चाहिँ गति दिनुहुन्छ र काङ्ग्रेसलाई अगाडि कसरी बढाउनुहुन्छ, काङ्ग्रेसलाई जनताले विश्वास गर्ने आधारहरू कसरी क्रिएट गर्नुहुन्छ, यी सबै विषयमा र अबको भावी सभापति को हुनुपर्छ, अब यही नेतृत्वले चुनावमा तपाईँको चाहिँ जाने हो कि या महाधिवेशन तत्काल गरेर जाने हो कि, अब यी विषय पनि छन्। आन्तरिक राजनीतिक समग्र विषयमा चाहिँ।